ल साथीहरू, आज फेरि पुनः शुभ बिहानी र म वाकिङ हिँड्दैछु बिहान बिहान हैन। ल हेर्नुहोस्, ल अब जङ्गल जाने क्रममा म चाहिँ हिँडिरहेको छु है। अब यता खोलाबाट झर्न पर्यो नि त। अब चराचुरुङ्गीको सुरु भयो है आवाजहरू। साथी हो, जङ्गलमा कुखुरा भाले बासेको बासे। ल सुन्नु भएको छ होला नि आवाज। यो जङ्गलमा यति धेरै कुखुरा छन्, मृग, ऊ बासेको बासे होइन त। यो साइडमा रहेछ आज। ल हेर्नुहोस्, कुखुरा यति धेरै छ। अस्ति म हिँडेको बेलामा अस्ति यहाँ भेटेको थिएँ कुखुरा। त्यो कुखुरा अस्ति चाहिँ यहाँ हिँड्दा माउ अनि बच्चाहरू यति धेरै समात्न खोज्दा नि त्यो बच्चाहरू कहाँ बिलायो बिलायो, भेट्नै सकिएन। त्यस्तो खालको दौडिँदो रहेछ तिनीहरू। यो सबै घाँस काट्नेवालाले काटेको होला होला यो बाख्रा लिएर आउँदा। ल हेर्नुहोस्, हिजो अस्ति म त्यो डाँडामा थिएँ, आज फेरि म पुनः यता अर्को डाँडामा आएको छु। भोलि पर्सि म पानी पऱ्यो भने च्याउ खोज्न ऊ त्यो माथि डाँडातिर जान्छु म है। हेर्नुहोस्, त्यो ठाउँ हो माथि च्याउ पाउने डाँडा, यता माथि।
माथि गयो भने राम्रो पाइन्छ है। ल हेर्नुहोस्, अब यो जङ्गल पुरा घुमेर जाने हो म है साथी। यस्तो थमिरहेको छ कि ठिक छ। अब जङ्गल घुम्दा त यस्तै हो नि हैन साथी हो। ल अब यता पनि आइपुगेँ म है। धेरै यस्तो घाम गर्मी पनि हुन्छ है। अझै म हिँड्ने क्रम जारी नै छ। अब म त्यहाँ फाइनल डाँडा निस्किँदैछु है। ल म अब ठ्याक्कै यहाँ माथि आइपुगिसकेको छु। ओहो, यो प्लास्टिक के हो? ल हेर्नुहोस्, हाम्रो गाउँठाउँको मान्छेहरू को होला यस्तो यहाँ बर्थडे मनाउन आएरहेछन्। केकको कागज, फायर लाइट, बियर बोतल, यो सबै। ल हेर्नुहोस्, यस्तो छ मान्छेहरूको सोचाइ। कमसेकम बाटोमा फाल्यो भने, कतै फाल्यो भने पनि यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ, कुनै ठाउँमा निश्चित ठाउँमा लगेर फाल्नुपर्छ। थाहै छैन मान्छेहरूलाई। ल हेर्नुहोस्, यस्तो प्रविधि छ हाम्रो ठाउँमा, हाम्रो देशमा। त्यसरी नै त विकास हुँदैन। हाम्रो गाउँमा हेर्नुहोस्, ठाउँ त अति सुन्दर, तर मान्छेहरूको सोच गलत। ल हेर्नुहोस्, म चिया खोज्ने डाँडा ऊ त्यो डाँडा हो है, त्यो डाँडामा पाइन्छ च्याउ। अनि म जाने बाटो ऊ त्यो डाँडा डाँडा हो है। ल हेर्नुहोस्, आज फेरि म यता आएको छु। ल हेर्नुहोस् त, ल अब यसलाई त फाल्नै पऱ्यो नि, कता लगेर फाल्ने। अब यसलाई चाहिँ अलिक उता लगेर ठिक ठाउँमा फाल्नु पऱ्यो नि है। मान्छेहरू यस्तै यस्तै छन्। ल ल गाइज, अब क्यामराम्यान मै पऱ्यो, त्यही भएर भिडियो गर्न पाइनँ है। अब ल, अब यसलाई निश्चित ठाउँमा फाल्नुपर्छ है साथी हो। अब म गएँ यो बोकेर है। मान्छेहरू यस्तो छन् हेर्नुहोस्, यस्तो सुन्दर डाँडामा आएर पुरा फोहोर गर्ने भनेको तिनीहरूले चाहिँ अलिकति यो सिक्नुपर्छ, राम्रो केलाई भन्छ र नराम्रो के हुन्छ यो जान्नुपर्छ, बुझ्नुपर्छ। र कुनै पनि अभिभावकहरूले बच्चाहरूलाई चाहिँ अलिकति गाइडनेस गर्नु चाहिँ पर्छ है। अब यसरी राति राति आउँदा पनि ल हेर्नुहोस्, कुनै पनि उसमा चाहिँ नानी बाबुहरूले पनि यो चाहिँ सोच्नुपर्छ कि हाम्रो देशलाई चाहिँ सफा सुग्घर राख्नुपर्छ भन्ने एउटा नैतिकताको हिसाबले पनि आफ्नो गलत गर्ने नै होइन, यदि राम्रो गर्न सक्दैन भने गलत पनि नगर्ने, नराम्रो पनि नगर्ने है भन्न चाहन्छु। र म अब यसलाई चाहिँ एकदम तल लगेर फ्याँक्दैछु है। ल आज फेरि यिनीहरू यता आएछ नि। कहाँ तिमीहरू? हाँ, आज त उल्टो बाटो आएछ तिमीहरू। हाँ, ल यो तिनजना फेरि आज यहीँ भेट्यो। कहाँ तिमीहरू? डुल्न जाने हो? गुड। ल कहाँ तिमीहरू? हाँ, ल होइन, यो त फोहोर हो नि, फाल्न लैजाने हो कि यो खानेकुरा होइन है। ल यी ल जाऊ तिमीहरू, जाऊ घुम्न जाऊ, जाऊ माथि जाऊ, घुमेर आऊ, ठिक छ? तिमीहरू एकदम एक्सर्साइजको जरुरी छ तिमीहरूलाई नि, जाऊ। अँ जाऊ, म त्यताबाट आएँ, तिमीहरू यताबाट आयौ, जाऊ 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 माथि जाऊ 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 बाबु जाऊ, घुमेर आऊ है, जाऊ जा। ज्ञानी त ज्ञानी छन् कुकुरहरू, मान्छन् बिचरा ऊ गए। ल ठिक। ल मेरो बाबा पनि त्यहाँ आएर बस्नुभएछ। भर्खरै खाल बाबा। पोखरी तलाउ। म चाहिँ यो लिएर हिँड्दैछु। ल यता पनि फाले छन् फेरि। मान्छेले केटाकेटीले चुरोटमै खाएछन् कि हो। ल हेर्नुहोस् यस्तो छ हाम्रो नेपालको हालत।